आगामी मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णालीमा हुने भनिएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा नहुने सम्भावना न्यून देखिएको छ। सरकार पक्षधरहरू नै प्रतियोगिता समयमा हुन नदिने खेलमा लागि परेका छन्। सरकार पक्षधर नेताहरू सदस्य सचिवलाई तर्साउन खेल पूर्वाधार पूरा नभएको र त्यसको सुनिश्चितता भएपछि पुनः मिति तोक्नुपर्ने कार्ड फ्याँकिरहेका छन्। जबकि प्रदेश खेलकुद परिषदले पूर्वाधारका कारण प्रतियोगिता सार्नुपर्ने स्थिति नरहेको बताइरहेको छ। यो योजना राष्ट्रिय खेलकुद परिषदको आयोजनामा हुने हो, तर कर्णालीमा हुने भएकाले कर्णाली सरकार विशेष गरी प्रदेश खेलकुद विकास परिषदले समयमा नै गर्ने गरी एक वर्ष अगाडिदेखि नै अग्रसर भइरहेको देखिन्छ। जब नेपाली काङ्ग्रेस एमालेको गठबन्धन सरकार बन्यो, त्यसपछि सरकारको नेतृत्व तहमै रहेका नेताहरूले सार्वजनिक कार्यक्रमहरूमा नै समयमा नहुन सक्ने भन्दै भाषण गर्न थालेका छन्। त्यसो गर्नुको पछाडि सदस्य सचिव बदल्ने र प्रतियोगिताको जस लिने होडबाजी रहेको छ। अहिले प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्ज्याललाई तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले ल्याएका थिए। उहाँकै नेतृत्वमा राजधानी वीरेन्द्रनगरमा यति ठुलो गौरवको आयोजना रङ्गशाला बनेको हो। अहिलेसम्म 92% काम भइसकेको छ भने असोज महिनाभित्र काम सम्पन्न गरिसक्ने लक्ष्य रहेको छ। कर्णाली सरकारको तर्फबाट छिटो निर्माण भएको एकमात्र ठुलो आयोजना हो यो। यसको श्रेय तत्कालीन गठबन्धन 9 माओवादी काङ्ग्रेस र सदस्य सचिव सञ्ज्यालले पाउने नै भएका छन्। सञ्ज्याल सदस्य सचिव भएर आएदेखि कर्णालीमा खेल गतिविधि र खेल पूर्वाधारका कामहरू अघि बढिरहेको पाइएको छ। तर अहिलेका मुख्यमन्त्री यामलाल कँडेलले सञ्ज्यालप्रति सकारात्मक नभएको भदौ 1 गते दशौं खेलकुदको लागि सरकारवालासँग गरिएको छलफल कार्यक्रममा दिएको मन्तव्यले प्रश्न पारेको छ। कँडेलले विषयभन्दा बाहिर गएर तयारीको लागि परिषदका लागि सचिवले बजेट माग्न, अन्त नधाउन, केही काम पर्दा आफूलाई मात्र सोध्न र प्रतियोगिता समयमा हुन नसक्छ भन्ने अभिव्यक्ति दिएका छन्। कँडेल उक्त खेलकुद प्रतियोगिताको जस आफू लिन चाहन्छन्, तर अहिले खेलकुद परिषद रहेको सामाजिक विकास मन्त्रालय काङ्ग्रेसले सम्हालिरहेको छ भने सदस्य सचिव माओवादीको कँडेलले यसअघि नेकपा एमाले माओवादी गठबन्धन हुँदा हुँदा पनि सामाजिक विकास मन्त्रालय आफूसँग राख्न चाहेका थिए भने काङ्ग्रेस एमाले गठबन्धन बनेपछि पनि उक्त मन्त्रालय आफूसँग राख्न चाहेका थिए, तर काङ्ग्रेस माओवादी दुवैले मानेनन्। यद्यपि